दर्शकवृन्द नमस्कार। निन्द्रा किन लाग्दैन, कारणहरू, असरहरू र घरायसी समाधानहरूको बारेमा चर्चा गरौँ। निन्द्रा मानव जीवनको एक महत्त्वपूर्ण पक्ष हो जसले शरीरको पुनर्स्थापना, मस्तिष्कको कार्यक्षमता सुधार र समग्र स्वास्थ्यलाई प्रभाव पार्दछ। तर कतिपय अवस्थामा व्यक्तिलाई निन्द्रा लाग्दैन, जसलाई अनिन्द्रा भनिन्छ। अनिन्द्राले मानसिक, शारीरिक र भावनात्मक स्वास्थ्यमा विभिन्न असर पार्न सक्छ। यस भिडियोमा निन्द्रा किन लाग्दैन भन्ने प्रश्नको विस्तृत रूपमा विश्लेषण गर्दै यसका कारणहरू, असरहरू र समाधानहरूबारे चर्चा गरिनेछ। निन्द्रा किन लाग्दैन? मुख्य कारणहरू यी हुन्। निन्द्रा नलाग्नुका चारवटा मुख्य कारणहरू छन्, जसमा मानसिक कारण, शारीरिक कारण, जीवनशैलीसँग सम्बन्धित कारण र वातावरणीय कारणहरू पर्दछन्। अब यी कारणहरूको बारेमा विस्तृत रूपमा बुझौँ। मानसिक कारणहरूमा मानसिक तनाव, चिन्ता, मानसिक असन्तुलन निन्द्रा नलाग्नुका प्रमुख कारणहरू हुन्। चिन्ता र तनाव दैनिक जीवनमा समस्याहरू, आर्थिक तनाव, परीक्षाको तनाव वा अन्य व्यक्तिगत समस्याले मस्तिष्कलाई बढी सक्रिय बनाउँछ, जसले गर्दा निन्द्रा आउन गाह्रो हुन्छ। डिप्रेसनको कारणले पनि शरीरको निन्द्रा सम्बन्धी प्राकृतिक चक्रलाई बिगार्छ, जसले गर्दा पनि अनिन्द्राको समस्या निम्तिन्छ। त्यस्तै गरी अत्याधिक सोचको कारणले पनि राति सुत्ने बेलामा हामीलाई निन्द्रा लाग्दैन। अत्याधिक सोच्नु वा कुनै समस्याको बारे गहिरो विचार गर्नुको कारण मस्तिष्क शान्त हुन सक्दैन, जसले गर्दा निन्द्रा आउँदैन। त्यसैगरी शारीरिक कारणहरूमा के के पर्छ? शरीरमा हुने विभिन्न जैविक वा स्वास्थ्य सम्बन्धी समस्याहरू पनि अनिन्द्राको कारण हुन सक्छन्। त्यस्तै टाउको दुखाइ, पेटको समस्या वा कुनै दीर्घकालीन रोग जस्तै मधुमेह, हाई ब्लड प्रेसर भएका व्यक्तिहरूलाई निन्द्रा नलाग्ने सम्भावना धेरै हुन्छ। त्यसैगरी महिलाहरूमा हर्मोनल असन्तुलन हुने भएकाले पनि निन्द्रा नलाग्ने समस्या देखिन्छ। विशेष गरी महिलाहरूमा महिनावारी चक्र, गर्भावस्था वा रजोनिवृत्तिको समयमा हर्मोनमा हुने परिवर्तनहरूले निन्द्रामा असर पार्छ। त्यस्तै थाइराइडको समस्या छ भने पनि निन्द्रा नलाग्ने समस्या देखिन्छ। हाइपरथाइराइडिज्म भएका व्यक्तिहरूमा निन्द्रा कम लाग्ने समस्या देखिन्छ। त्यस्तै जीवनशैलीसँग सम्बन्धित कारणहरू के के हुन् त? जीवनशैलीसँग सम्बन्धित कारणहरूमा असामान्य समयमा सुत्ने बानी, बेलुका अबेरसम्म मोबाइल, टिभी हेर्ने, रातभर काम गर्ने, सुत्ने समय निश्चित नहुनाले निन्द्रामा असर पार्छ। क्याफिन वा निकोटिनको अत्याधिक सेवनको कारण पनि निन्द्रा आउन गाह्रो हुन्छ। कफी, चिया, चुरोटमा पाइने तत्त्वहरूले मस्तिष्कलाई उत्तेजित बनाउँछ, जसले गर्दा निन्द्रा लाग्दैन। त्यसैगरी शारीरिक व्यायामको कमी हुँदा पनि हामीलाई निन्द्रा लाग्दैन। शारीरिक परिश्रम नगर्ने व्यक्तिहरूलाई निन्द्रा कम लाग्ने सम्भावना हुन्छ, किनभने शरीरलाई थकाइ महसुस हुँदैन। त्यस्तै वातावरणीय कारणहरूमा के के छन् त बुझौँ। सुत्ने कोठाको वातावरण वा बाहिरी कारणले पनि निन्द्रामा प्रभाव पार्न सक्छ। अत्याधिक उज्यालो वा आवाजयुक्त वातावरणमा सुत्न गाह्रो हुन्छ। असजिलो ओछ्यान वा सिरानी भएमा पनि निन्द्रा आउन गाह्रो हुन्छ। त्यस्तै धेरै चिसो वा धेरै गर्मीको कारणले पनि निन्द्रामा असर पार्छ। त्यसैगरी निन्द्रा नलाग्दा व्यक्तिलाई मानसिक र शारीरिक असरहरू देखिन थाल्छ। लामो समयसम्म निन्द्रा नलाग्नु स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। मानसिक असरहरू के के हुन् त? मानसिक थकान, ध्यान केन्द्रित गर्न गाह्रो हुनु, स्मरण शक्ति कमजोर हुनु, डिप्रेसन, तनाव, चिडचिडापन बढ्नु, निर्णय क्षमतामा कमी आउनु, शारीरिक असरहरू देखा पर्न थाल्छ। इम्युनिटी कमजोर भई बिरामी पर्ने सम्भावना बढ्नु, मोटोपन, मधुमेह र हृदयरोग सम्भावना बढ्नु, उच्च रक्तचाप वा अन्य स्वास्थ्य समस्याहरू उत्पन्न हुनु। त्यसैगरी निन्द्रा नलाग्दा दैनिक जीवनमा असरहरू पर्न थाल्छ। काममा ध्यान केन्द्रित गर्न नसक्नु, साइकल, मोटरसाइकल वा गाडी चलाउँदा वा मेसिन चलाउँदा दुर्घटनाको सम्भावना बढ्न सक्छ। निन्द्रा मानव जीवनको लागि अनिवार्य छ र यसको कमीले धेरै समस्याहरू निम्त्याउन सक्छ। निन्द्रा नलाग्नुका मानसिक, शारीरिक र वातावरणीय कारणहरू छन् जसलाई सुधार गर्न सकिन्छ। स्वस्थ जीवनशैली, नियमित तालिका, सही खानपान र मानसिक शान्ति राखेर निन्द्राको गुणस्तर सुधार गर्न सकिन्छ। यदि समस्या गम्भीर हुन्छ भने चिकित्सकको सल्लाह लिनुपर्छ। निन्द्रा सुधार्न घरायसी उपचार तथा खानेकुराहरू के के हुन् यसबारेमा बुझौँ। निन्द्रा राम्रो नलाग्ने समस्या सामान्य भए पनि यदि यसलाई समयमै समाधान नगरेमा दीर्घकालीन स्वास्थ्य समस्या निम्तिन सक्छ। औषधिको सट्टा प्राकृतिक र घरमै पाइने उपायहरू अपनाएर निन्द्रा सुधार गर्न सकिन्छ। यहाँ घरायसी उपचारहरू र निन्द्रा सुधार्न मद्दत गर्ने खानेकुराहरूको बारेमा चर्चा गरिएको छ। निन्द्रा सुधार्न घरायसी उपचारहरू के के छन् त हेरौँ। निन्द्राको समस्या समाधान गर्न विभिन्न तरिकाहरू अपनाउन सकिन्छ, जस्तै मानसिक स्वास्थ्य सुधार गर्ने, ध्यान गर्ने, योगा गर्ने, सकारात्मक सोच राख्ने, अनावश्यक तनाव कम गर्ने प्रयास गर्नुपर्छ। निन्द्रा अगाडि मनलाई शान्त बनाउने गतिविधिहरू जस्तै किताब पढ्ने, हल्का सङ्गीत सुन्ने, गर्नु चाहिँ एकदमै राम्रो हुन्छ। त्यसैगरी जीवनशैलीमा सुधार गर्ने, सुत्ने र उठ्ने समय निश्चित गर्नुपर्छ। दिनभर शारीरिक व्यायाम वा परिश्रम गर्ने, चिया, कफी, चुरोट र मदिराको सेवन नगर्ने, अर्थात् गर्नै परे सीमित मात्रामा गर्ने, सुत्ने कोठालाई अँध्यारो, शान्त र आरामदायक बनाउने। त्यस्तै अर्को छ खानपानमा सुधार गर्ने, स्वस्थ र सन्तुलित भोजन ग्रहण गर्नुपर्छ। निन्द्रा सुधार्ने खाना जस्तै दुध, बदाम, केरा खाने, राति ढिलो खाना नखाने। तातो दुध पिउने, तातो दुधमा ट्रिप्टोफान नामक एमिनो एसिड पाइन्छ जसले सेरोटोनिन उत्पादन गर्न मद्दत गर्छ। सेरोटोनिनले मानसिक शान्ति दिन्छ र निन्द्रा सुधार गर्छ। सुत्नु अघि एक गिलास तातो दुधमा एक चम्चा मह मिसाएर पिउनु लाभदायक हुन्छ। त्यस्तै दुधमा जाइफल वा केसर मिलाएर पनि पिउन सकिन्छ। त्यसैगरी क्यामोमाइल चिया पिउने, क्यामोमाइल चियामा फ्लेभोनोइड्स पाइन्छ जसले शरीरलाई रिल्याक्स गर्न मद्दत गर्छ। सुत्नु अघि एक कप क्यामोमाइल चिया पिउनु निन्द्राको लागि एकदमै राम्रो हुन्छ। अझ यसमा मह वा कागती हालेर पनि स्वाद बढाउन सकिन्छ। त्यस्तै गरी तिलको तेल वा नरिवलको तेलले मालिस गर्ने, शरीरमा नरिवलको तेल वा तिलको तेलले मालिस गर्दा रक्त सञ्चार राम्रो हुन्छ र निन्द्रा लाग्न सहयोग गर्छ। त्यसैगरी नुनिलो नुन पानीमा खुट्टा भिजाउने, तातो पानीमा नुन हालेर खुट्टा भिजाउँदा शरीरको तनाव कम हुन्छ र निन्द्रा राम्रो लाग्छ। एक गिलास नुन तातो पानीमा मिसाएर खुट्टालाई 15 देखि 20 मिनटसम्म भिजाउनुहोस्। खुट्टा सुकाएपछि नरिवलको तेल वा तिलको तेल लगाएर मालिस गर्नु अझ राम्रो हुन्छ। त्यसैगरी मेथी वा तुलसीको पातको रस पिउने, मेथी र तुलसीको पातले मानसिक तनाव कम गर्छ र निन्द्रा राम्रो पार्छ। ध्यान र श्वास प्रश्वास अभ्यास गर्ने, योगा र ध्यानले मानसिक तनाव कम गर्छ जसले राम्रो निन्द्रा पुर्याउन सहयोग पुर्याउँछ। 5 देखि 10 मिनट गहिरो श्वास प्रश्वास गर्ने, ध्यान गर्दा अनुलोम विलोम गरेमा राम्रो हुन्छ। निन्द्रा सुधार्न सहयोग गर्ने खानेकुराहरू के के हुन् त? केरा, केरामा ट्रिप्टोफान, पोटासियम, म्याग्नेसियम पाइन्छ जसले मांसपेशी रिल्याक्स गर्न मद्दत गर्छ। सुत्नु अगाडि एकवटा केरा खानु राम्रो हुन्छ। त्यस्तै बदाम खाने, बदाममा सेरोटोनिन, मेलाटोनिन पाइन्छ जसले निन्द्रा सुधार्छ। 4 देखि 5वटा बदाम, 2-3वटा ओखर सुत्नु अघि खानु राम्रो हुन्छ। त्यसैगरी मह खाँदा पनि राम्रो हुन्छ। महले ब्लड प्रेसर, सुगर स्थिर राख्छ, मस्तिष्कलाई शान्त पार्न मद्दत गर्छ। त्यसैगरी सुत्ने बेलामा ओट्स खानु पनि धेरै राम्रो हुन्छ। ओट्समा मेलाटोनिन पाइन्छ जसले निन्द्रा लगाउने हर्मोन उत्पादन गर्छ। त्यसैगरी दही वा दहीको लस्सी खाँदा पनि निन्द्रामा सुधार ल्याउँछ। त्यस्तै पालुङ्गो र हरियो सागपात निन्द्राको लागि राम्रो मानिन्छ। के नखाने त? क्याफिनयुक्त पदार्थ नखाने, मादक पदार्थ नखाने, अबेरसम्म मोबाइल टिभी नहेर्ने, चर्को मसलादार खानेकुरा नखाने। निन्द्रा राम्रो बनाउन औषधिको सट्टा प्राकृतिक उपायहरू प्रयोग गर्दा दीर्घकालीन रूपमा स्वास्थ्य राम्रो हुन्छ। दुध, मह, बदाम, केरा जस्ता खानेकुराले निन्द्रामा सुधार ल्याउँछ भने योगा, ध्यान, तातो पानीमा खुट्टा भिजाउने जस्ता उपायहरूले पनि राम्रो प्रभाव पार्छ। यदि निन्द्रा समस्या लामो समयसम्म रहन्छ भने डाक्टरको परामर्श लिनु आवश्यक हुन्छ। औषधिको सेवन डाक्टर सल्लाहमा मात्र गर्नुपर्छ। स्लिप थेरापी वा अन्य उपचारहरू अपनाउनु राम्रो हुन्छ। यदि यी उपायहरू अपनाउँदा पनि निन्द्रा नलाग्ने समस्या रहिरहन्छ भने चिकित्सकसँग परामर्श लिनु आवश्यक छ। स्वस्थ जीवनशैली अपनाए गुणस्तरीय निन्द्रा प्राप्त गर्न सकिन्छ भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।